अस्ट्रेलिया, अस्ट्रेलिया, अस्ट्रेलिया। तपाईँ अस्ट्रेलिया अध्ययन गर्न जान सोचिराख्नु भएको छ, अस्ट्रेलिया पढ्न जाने प्लानिङ गरिराख्नु भएको छ भने म तपाईँहरूलाई आज केही कुराहरू बताउन गइरहेको छु। हुन त अस्ट्रेलियाको भिजाहरू कतिपय हदमा एउटा लेभलसम्म भिजाहरू लागि पनि रहेको हुन्छ र एउटा लेभलसम्म भिजाहरू रिजेक्सन, रिफ्युज पनि भइरहेको हुन्छ। अस्ट्रेलियाको भिजाहरू किन रिफ्युज हुन्छ, तपाईँले कसरी प्लानिङ गर्ने भन्नेको बारेमा यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। वास्तवमा अस्ट्रेलियामा जति पनि नेपाली विद्यार्थीहरू बुझ्नलाई आउँछन् होइन, उनीहरू डकुमेन्टको बारेमा बुझ्छन्, एकाडेमिकको बारेमा बुझ्छन्, आइएल्सको बारेमा बुझ्छन् र कतिपय कुराहरू तपाईँहरूलाई जस्तै अस्ट्रेलिया अध्ययन गर्नको लागि तपाईँ ब्याचलर्स प्रोग्राममा पढ्न जान चाहनुहुन्छ वा मास्टर्स प्रोग्राममा जानुहुन्छ, मास्टर्स बाई रिसर्च प्रोग्राममा जान चाहनुहुन्छ भने तपाईँहरूलाई कलेजले एउटा रिक्वायरमेन्टहरू राखिसकेको हुन्छ। कलेजको रिक्वायरमेन्टमा चाहिँ तपाईँहरूको आइएल्सका रिक्वायरमेन्टहरू के के छन्, पिटीका रिक्वायरमेन्टहरू के के छन्, तपाईँको एकाडेमिक रिक्वायरमेन्टहरू कति छ, कति जिपिए दिएको हुनुपर्छ भन्ने हिसाबले राखिसकेको हुन्छ। यो चाहिँ जुनसुकै अन्डर ग्रेजुएट प्रोग्राममा होस् वा पोस्ट ग्रेजुएट प्रोग्राममा होस्, र त्यसको साथसाथै तपाईँहरूको फाइनेन्सियल रिक्वायरमेन्ट कतिपय कुराहरू त बजारभरि हामीले सुनि पनि रहेका हुन्छौँ। तर तपाईँले बुझ्नुपर्ने कुराहरू चाहिँ फाइनेन्सियल डकुमेन्टमा अलिक बढी सिरियस हुनुहोस् तपाईँहरू, किन भिसाको रिफ्युजल हेर्दै गर्दाखेरि फाइनेन्सियल डकुमेन्ट नै मेजर कारणहरू रहेको पाइन्छ। र फाइनेन्सियल डकुमेन्टको साथसाथै तपाईँले लेख्ने एसओपी यानि कि स्टेटमेन्ट अफ पर्पोज, तपाईँ कुन अभिप्रायले पढ्न जानुहुन्छ, तपाईँ त्यहाँ पढेपछि तपाईँको फ्युचरको प्लानिङहरू के के छ, फ्युचरको एक्सपेक्टेसनहरू के के छ र त्यहाँ पढिसके पछाडि भोलि नेपाल आएपछि तपाईँको स्कोप के के हुनसक्छ र तपाईँको कोर्सहरू म्याच हुन्छ कि हुँदैन, यी सम्पूर्ण कुराहरू हुन्छ। भिसा लाग्न नलाग्ने केसहरूमा, भिसा रिफ्युज हुने केसहरूमा चाहिँ यी सम्पूर्ण कुराहरूले एकदमै ठुलो रोल खेलिरहेको हुन्छ। र त्यस कारणले गर्दाखेरि तपाईँले के कुरा बुझ्नु पर्यो भने एउटा प्लेन कुराहरू कन्सल्टेन्सीमा गएर बुझ्नै पर्दैन क्या यति कुराहरू बुझ्नको लागि चाहिँ। जस्तै तपाईँले अस्ट्रेलिया एप्लाई गर्दै हुनुहुन्छ, तपाईँहरूको 24 लाख्सको इन्कम चाहिन्छ, तपाईँले स्यालेरी देखाउँदै हुनुहुन्छ भने तपाईँको स्यालेरी 1 वर्ष 2 वर्षको ट्याक्स तिरेको अलरेडी बनाइहाल्नुहोस्। तपाईँहरूको 6 महिनादेखि 1 वर्षको ब्याङ्क स्टेटमेन्ट बनाउनुहोस्, जुन स्यालेरीको चाहिँ कम्पनीको खाताबाट तपाईँको ब्याङ्कमा गएको ब्याङ्कमा तपाईँको डिपोजिट भएको देखियोस् तपाईँको। त्यस्तै तपाईँको बिजनेस छ भने 1-2 वर्षको 2-3 वर्षको बिजनेसको ट्याक्स तिरेको देखाउनुहोस्। तपाईँले बिजनेसको एकाउन्टहरू मेन्टेन गरेको होस्, बिजनेसको एकाउन्टमा केही फन्डहरू देखिएको होस् तपाईँहरूको। त्यस्तै तपाईँको पेन्सनहरू छ भने पेन्सनको पनि त्यही अनुसारको डकुमेन्ट बनाउनुहोस्। रेन्टल इन्कमहरू छ हाम्रो नेपालमा अलिक बढ्न, तर कतिपय अस्ट्रेलियाको युनिभर्सिटी कलेजहरूले त यो रेन्टल इन्कमै नदिने भनिदिएको छ। किन भन्दा चाहिँ फेक देखियो क्या। हामी रेन्टल इन्कम के देखाउँछौँ भने 1-2 महिनाको 3-4 महिनाको हामीले खातामा पैसा हाल्छौँ, अलिअलि ट्याक्स तिरेको नै सिद्धियो। त्यो अहिले भर्खर अस्ट्रेलिया जाँदाखेरि नै रेन्टमा हालेको हो कि वा अस्ट्रेलिया जानको लागि रेन्ट बनाएको हो होइन, जुन हाउस रेन्ट हुनसक्छ वा ल्यान्ड लिज हुनसक्छ। यसमा अलिकति सिरियस हुनुहोस्, तपाईँहरूले डकुमेन्टमा अलिकति प्लानिङ गर्नुहोस्। कुनै पनि कन्सल्टेन्सीले, कुनै पनि व्यक्तिले म डकुमेन्ट बनाउँछु भन्न पाइँदैन नर्मली, किनभने उनले बनाएको डकुमेन्टको दायित्व तपाईँको हुन्छ, त्यो डकुमेन्ट तपाईँले नै बनाएको हुन्छ। त्यस कारणले गर्दा अस्ट्रेलियाको भिसा रिफ्युज भयो, तपाईँको डुप्लिकेट डकुमेन्ट देखियो, तपाईँको कतिपय फाइनेन्सियल कुराहरू मिलेन भन्ने भिसा रिफ्युज हुने चान्स हुन्छ। यसको लागि चाहिँ सम्पूर्ण दायित्व भनेको विद्यार्थीमा हुन्छ। त्यस कारणले गर्दा अस्ट्रेलिया एप्लाई गर्ने विद्यार्थीले चाहिँ एकदम ध्यान दिनु, कुनै सर्टिफाइड, एकदम जानेको, एकदम बुझेको, डकुमेन्टको बारेमा प्रोपर नलेज भएको काउन्सिलरबाट चाहिँ तपाईँहरूले भिसाहरू एप्लाई गर्नुपर्ने हुन्छ। त्यो हो भने तपाईँहरूलाई सजिलो हुन्छ र कसैले भनिदिएको भरमा, कसैले गरिदिएको भरमा होइन अनुसारले एप्लाई गर्नु हुँदैन। त्यो डकुमेन्टको बारेमा जति तपाईँहरूको काउन्सिलर तपाईँलाई सल्लाह दिन्छ त्यो तपाईँलाई पनि थाहा हुन्छ, तपाईँको प्यारेन्ट्सलाई मात्र थाहा भएर हुँदैन, तपाईँलाई पनि याद हुनुपर्ने छ र डकुमेन्ट प्रोपर हुनुपर्ने छ। वर्ष तपाईँले 2-4वटा कन्सल्टेन्सीहरू, 8-10वटा कन्सल्टेन्सी तपाईँले बुझ्नुहोस्, भिजिट गर्नुहोस्। एकपल्ट तपाईँ सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी नयाँ मानस प्लान हुन्छ, यहाँ पनि आउनुहोस् र बुझ्नुहोस्। सम्पूर्ण ओभरअल कुराहरू बुझिसके पछाडि चाहिँ तपाईँहरूलाई हामी त्यही अनुसारको प्लानिङ सिकाउँछौँ, आइडिया दिन्छौँ, तपाईँहरूलाई हाम्रो एक्सपिरियन्सहरू हामी तपाईँहरूलाई सेयर गर्छौँ। तपाईँहरूलाई कुन युनिभर्सिटी, कुन कलेज, कस्तो डकुमेन्ट, कुन खालको डकुमेन्ट, कति फाइनेन्सियलहरू चाहिन्छ, कति लोनका कुराहरू चाहिन्छ, कुन ब्याङ्कबाट लोनहरू बनाउनु मिल्छ, कुन कुन ब्याङ्कबाट लोनहरू बनाउनु मिल्दैन, यी सम्पूर्ण कुराहरूको प्लानिङ हामी तपाईँलाई जानकारी गराउँछ। यी सम्पूर्ण कुराहरू म्याच भयो, तपाईँको सबै डकुमेन्ट म्याच भयो भने डेफिनेटली अस्ट्रेलियाको भिसा लाग्नलाई गाह्रो पनि हुँदैन। त्यस कारणले गर्दा तपाईँले बुझ्नुहोस्, अस्ट्रेलिया एप्लाई गर्नको लागि एकपल्ट सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी भिजिट गर्नुहोला, त्यहाँ सर्टिफाइड काउन्सिलरहरू हुन्छ, उहाँहरूलाई भेट्नुहोला, कुरा गर्नुहोला, गफ गर्नुहोला, अनि त्यही अनुसारले आफ्नो अस्ट्रेलिया पढ्न जाने, अस्ट्रेलियामा तपाईँको अन्डर ग्रेजुएट डिग्री होस् वा मास्टर्स प्रोग्राम होस्, पढ्न जाने तपाईँको सपना तपाईँहरूले मजाले पुरा गर्न सक्नुहुन्छ।